जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अपि स्वर्णमयी लङ्का मे नरोश्चयत। त्यत्तिकै भनिएको रहेनछ, आफू जन्मेको माटो हरेकका लागि अर्थपूर्ण हुँदो रहेछ। मलाई यो कुराको ज्ञात अहिलेसम्म भइरहेको छ। केही समयको अन्तरालपछि सकुशल फर्किएको छु उही माटोमा, जुन माटोलाई सदा सदाका लागि त्यागेर कहिल्यै नफर्किने गरी हिँडेको थिएँ। हो, आज त्यही माटोमा उपस्थित भएको छु। मेरी आमाको गर्भबाट मैले सर्वप्रथम पाइला टेकेको माटोमा उभिएर किन किन आज मलाई विगत केलाउन मन लागिरहेको छ। मलाई ताते ताते गर्न सिकाउने मेरो प्यारो माटो, मैले कालो पाटीमा कखरा लेख्दा प्रयोग गरेको माटो किन किन मलाई फिक्का र उडाठ लागिरहेछ। हरेक पहल चहल पहल भइरहने माटो अब त मसान घाटमा परिणत हुनै आँटेछ। हिजो म हिँड्ने गरेको बाटो अब त गाई गोठमा परिणत हुनै लागेछ। हिलै हिलोको साम्राज्यभित्र मेरो माटो थिलथिलिँदै पो जान लागेछ। मान्छे हुँदाहुँदै पनि मानवीय समवेदना हराउँदै गएको मरुभूमि झैँ लागिरहेछ मलाई मेरो माटो। आज म अलि फरक उद्देश्यका साथ उपस्थित भएको छु मेरो माटोमा। मेरो माटोले गर्न लागेको सम्मान ग्रहण गर्न उपस्थित भइरहँदा किन किन उत्साहित नभई निरुत्साहित बन्दैछ मन। सम्मान सल्लाह किन किन भारी भइरहेको छ मलाई। कार्यक्रम उद्घोषकको मुखबाट सम्मान पत्रमा उल्लेख भएका शब्दहरू गुन्जिरहँदा किन किन मेरा कानहरू रन्किरहेका छन्। ती शब्दहरू सुन्ने साहस जुटाउन हम्मे हम्मे भइरहेको छ मेरो कानलाई। थाहा छैन किन यस्तो भइरहेको छ मलाई। किन किन सम्मान ग्रहण गर्न उभिएको माटो भाँसिँदै भाँसिँदै गइरहेको अनुभूति भइरहेको छ मलाई। आखिर किन यस्तो भइरहेको छ जान्न चाहिरहेछ मन, र पनि कुनै जवाब छैन मेरो मनभित्र। मेरो माटोमा उभिएर आज विगत केलाइरहँदा नौलो कुराको महसुस भइरहेको छ। स्मृतिको क्यानभासभित्र विगत नाचिरहेको छ। सम्झिरहेछु मेरो विगत आज उही माटोमा उभिएर दासताको जन्जिरभित्र जेलिएर बस्नेत कान्छाको उपमा पाउँदै जमिनदारको भकारो सोहोर्दै सिङ्गो जीवन गुजारेका बाजेको धमिलो धमिलो मुखाकृति मेरो स्मृतिमा आइरहेको छ। गरिबीको दलदलबाट आफ्ना सन्ततिलाई उकास्न बाजेले गरेका प्रयत्न सफल हुन नदिने माटो, बाको नामको पछाडि गल्ली घरे माइलाको विशेषण झुन्ड्याएर निरीह जीवन जिउन बाध्य पार्ने माटो अनि राजनीतिक कित्ताबन्दी गरी हरेक अवसरबाट वञ्चित पार्दै घरभित्रै मलाई बन्दी बनाउन चक्रव्यूह रच्ने जालीहरूलाई मलाई गाउँबाट लखेट्न मार्ग निर्देश गर्ने माटोलाई पराई ठान्ने जति प्रयत्न गर्दा पनि सफल हुन सकिरहेको छैन। यहाँसम्म आइपुग्न मलाई जति अवसर दियो त्यत्तिकै चुनौती पनि थपिदिएको छ यो माटोले। जति बिर्सन्छु भन्दा पनि मन मान्दै मान्दैन। मुटुभित्र गढेर रहेका पीडाहरू मिल्काएर फ्याँक्छु भन्दा पनि सकिरहेको छैन। मैले अझै भुलेको छैन मेरो विगतलाई। डकर्मीको काम गरेर बाले सङ्घालेको रकम अनि ठुली दिदीले आफ्ना बालापनका जम्मै रहरहरू लत्याएर भेरीगोठ सम्हाली जम्मा गरेको रकमबाट किनेको सानो खेतको टुक्रामा रोपिएको धान बचाउन अहोरात्र खटिरहेको मेरो बालाई छिमेकीको खेतमा कुलो पसाइदिएको आरोप लगाउँदै बालुवा फ्याँकी धान रोप्न लगाउने सामन्ती निर्णय गर्ने गाउँका ठालु कहलिएका भ्रष्टहरूको चर्तीकला सम्झिँदा शरीरभित्र खुन उम्लेर आउँछ। हाम्रो घरदेखि 200 मिटर माथि ट्र्याक्टर हिँड्दा बिग्रिएको बाटोबाट कुलोको पानी पसेर भाटिएका दुईवटा गराको बालुवा फ्याँक्दा हाम्रो रोपाई 4 दिन पर सरेको थियो। बालुवा फ्याँक्दा बिरामी परेका बालाई निको बनाउन 5000 ऋण काट्नु परेको थियो हामीलाई। गाउँ फर्कँदा बाले फ्याँकेको बालुवाको थुप्रोभित्रबाट चिहाइरहेका सामन्ती अनुहारहरूले गिज्याइरहेको महसुस भयो मलाई। भुल्छु भन्दा पनि मनभित्र उही दृश्य घरिघरि नाचिरहेछ। मथिङ्गल हल्लिँदै हल्लिँदै गइरहेछ। बलेको आगो मात्र ताप्ने स्वार्थी प्रवृत्ति भएका मान्छेहरूकै कारण तहस नहस भएका छिमेकीहरूका निरीह अनुहार झल्किरहेका छन् मेरा आँखा अगाडि। हिजो हिँडेको बाटो पछ्याउँदै अगाडि बढ्दै जाँदा देखेँ हामीले पसिनाका बुँदहरू जम्मा गरेर बनाएको हाम्रो प्यारो घर अब त ढल्नै आँटेछ। जुन घरमा आफ्नो बाँकी जीवन बिताउने बाको कत्रो रहर थियो, तर मैले लाखौँ प्रयत्न गर्दा पनि बाको सपना पुरा गरिदिन सकेन। राजनीतिक कित्ताबन्दीभित्र विभक्त मेरो समाज अनि समाजका ठेकेदारहरूसँग जुझ्न सकिनँ। यसमा ठुलो खेद छ मलाई।
देख्छु घरको उत्तरतिरको भित्तो आधा भत्किसकेछ। किन किन घरको यो हालत देख्दा आँखा भरिएर आउँछन्, गला अवरुद्ध हुन्छ, बोल्ने साहस ममा एकाएक हराएर जान्छ, उभिने सामर्थ्य हराउँदै जान्छ, गोडाहरू धर्मराउन थाल्छन्। जति कोसिस गर्दा पनि सक्दै सक्दैन उभिन त्यो माटोमा। एक्कासी भौन्न छुटेर आउँछ, चारैतिर अन्धकारै अन्धकार छाउँछ अनि लड्न पुग्छु मेरो आँगनमा। स्थितिलाई आफू अनुकूल बनाउनु नै बुद्धिमानी हो। गुरुले भनेका यी वाक्यांशहरू करेन्टको प्रवाह झैँ मनभित्र छ्वाट्ट आइपुग्छन् अनि सम्हालिने प्रयास गर्छु। कहाँ सजिलो हुँदो रहेछ र भनेको कुरा पुरा गर्न, भनाइ र गराइमा धेरै फरक हुँदो रहेछ। सम्हालिन्छु त भने, तर सकिनँ। निहाल्छु मेरो घरका हरेक छोटा कोठालाई, अह जति गरे पनि भेट्न सक्दैन हिजोको परिवेश। कठै मेरो घर अब त मसान घाट भइसकेछ। घर अगाडिको असुराको झ्याङ यसरी झ्याङ्गिएछ जसरी मेरा शत्रुहरू झ्याङ्गिँदै गइरहेका छन्। घर छेउको कटहरको रुख मायाको न्यानो स्पर्शको अभावमा छटपटाइरहेको महसुस हुन्छ मलाई। सम्झन्छु हिजोका दिनहरू, कति रहर लाग्दा फल फलाउँथ्यो त्यो रुखले। बिचरा अब कहाँ फल्न पाओस्, हाँगा पुरै छिचोलिएछन्। सायद कसैका बाख्राका पेट भरिए होलान्, कसैको चुलो बले होला। काटिएका कटहरका हाँगाका दाउराको सहायताले बिर्सन्छु भन्दा पनि हिजोको चचल्को मनमा आइरहन्छ। त्यही रुखमा फलेका कटहर छिमेकीलाई बाँडीचुँडी गर्नुहुन्थ्यो आमा। सबैले एक एक छाक भएर पनि बाँडेर खान्थ्यौँ त्यही रुखमा फलेको कटहर। कठै अब कसले बाँडिदियोस्, कसले संरक्षण गरिदियोस् त्यो रुखको। देख्छु घरका झ्यालढोका पूर्ण रूपमा चोरिएछन्। झ्यालढोका बनाउन प्रयोग गरिएका काठ ल्याउन कति मेहनत खर्चनु परेथ्यो बालाई। आफ्ना पसिना बेचेर जम्मा गरेको रकमबाट किनिएका थिए ती झ्यालढोकाहरू। बाका पसिना चोरिएको देख्दा एकाएक आँसु भरिएर आउँछन्। आज किन किन मलाई घरका हरेक कुना कुना चहार्न मन लागिरहेछ, हरेक भित्ताहरू च्यातेर खोज्न मन लागिरहेको छ। घर बनाउँदा बगेका पसिनाका मूल्यहरू किन किन एकोहोरिएको छ मन। उही मूल ढोका भएर भित्र प्रवेश गर्छु। कुनै दिन मेरी जीवन सङ्गिनीलाई यही ढोका भएर भित्र्याएको थिएँ। कति रमाइलो थियो है त्यो दिनको वातावरण। घर अगाडिको आँगन पुरै ढाकिएको थियो छिमेकी अनि इष्टमित्रहरूले। कठै त्यो सामिप्यता अब कहाँ पाओस् मेरो घरले। मलाई स्पष्टै थाहा छ यो लोकले त्यसै फलाकेको छैन। जननी जन्मभूमिश्च जहाँ जनार्दन जनक पञ्चमै बस्ये जकारा दुर्लभा। अर्थात् आमा जन्मभूमि, बाबु जनता यी दुर्लभ नै हुन्, जहाँ खोज्दा पनि पाउने कदापि किमार्थ लोक पनि त्यसै कहाँ फलाकी हिँड्छ र। घरभित्र निहाल्छु, यत्रतत्र जताततै शून्यता सिवाय केही भेटाउन सक्दैन। देख्छु त्यो भान्सा कोठा माकुरै माकुराको जालोमा परिणत भएछ। दिनभरिको थकान मेट्न हरेक साँझ उक्लने गरेको भर्याङ भएर उक्लन्छु माथिल्लो तला, जसरी हिजोका दिनहरूमा हर साँझ उक्लने गर्दथेँ। यतिन्जेल उक्लिसकेको छु माथिल्लो तलामा। मेरा आँखामा हिजोको दृश्यहरू नाचिरहेका छन्। कति रमाउँथ्यौँ है यो घरमा हामीहरू। यो घर छाडेदेखि भौतिक रूपमा छिन्न भिन्न भएका छौँ हामीहरू। हिजोको एउटा परिवार आज दुईवटामा बदलिएको छ। देख्छु हिजोका हाम्रा सुत्ने कोठाहरू आज आधा भत्किसकेका छन्। भोलिका लागि नौला नौला सपनाहरू साँचेर हरेक साँझ निदाउने गर्थ्यौँ यिनै कोठामा हामीहरू। कठै अब को आएर सुतिदियोस् यी कोठाहरूमा, कसले बालिदियोस् आगो चुलोमा। यो सब सम्झेर आउँदा गह भरिएर आउँछ। सम्हालिन खोज्दा पनि सम्हालिन सक्दै सक्दैन। डाको छोडेर रुन मन लाग्छ, बाहिर निस्कन मन मान्दैन। हिजो सुत्ने गरेको कोठाको ढोकामा लामो समयसम्म घोरिएर बसिरहन्छु, जसरी मसँग रिसाउँदा हिजोका दिनमा मेरी जीवन सङ्गिनी घोरिएर बसिरहने गर्थिन्। मन न हो सम्हालिन समय लाग्दो रहेनछ, सम्हालिन्छ जबरजस्ती मन र सम्हालिन्छु म पनि। अनि निस्कन्छु बाहिर, घरको चारैतिर निहाल्छु। सम्झन्न भन्दा पनि सम्झनीमा आउँछ यो घर बनाउँदाको क्षण। कति कठिन परिश्रम पश्चात तयार भएको थियो हाम्रो घर। हामी गरिबीमा थियौँ, घर बनाउने मान्छेलाई दिने पैसा हामीसँग थिएन र त अङ्कल र हाम्रो परिवार मिलेर घर बनाउने निधो गरेका थियौँ। त्यो पुस माघको समय आकाशबाट शीतका थोपाहरू शिरमाथि तप्प तप्प चुहिरहेको समयमा हर बिहान घर बनाउने काममा जुट्थ्यौँ हामीहरू। बुबा र अङ्कल पानी बोक्नुहुन्थ्यो, म र दाजु माटो खन्न थाल्थ्यौँ। अहिले सम्झँदा कस्तो कस्तो लागेर आउँछ। भोक प्यास निन्द्रा सबै बिर्सिएर बनाएका थियौँ हामीले यो घर, जुन घरसँग धेरै सपनाहरू साटिएका थिए। घर भत्किएसँगै सपनाहरू पनि भत्किएका छन्। म तिनै सपनाहरूको मलामी भएर अगाडि बढिरहेको छु। आमा, आमा, म आज आफ्नै सपनाको मृत्युको शोक मनाउँदै, आमा, म आज आफ्नै सपनाको मृत्युको शोक मनाउँदै चुपचाप सडक बीच सडकमा शोकमग्न मलामी बनेर हिँड्दैछु। थाहा छैन कतिखेर कहाँ पुग्छु। त्यसैले आमा, मेरो पर्खाइमा रात नबिताउनु, मेरो दुखाइमा आँखा नबिजाउनु। म देश खोज्न हिँडेको छु, म देश खोज्न हिँडेको छु।